श्रमदान सँगसँगै कुनै प्रकारको अन्याय, विकृति, विसङ्गतिहरू हुन्छ भने पनि म चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि एउटा निडर भएर चाहिँ अगाडि बढ्नुपर्छ।
म 15 दिन, 14 रात 15 दिन, 15 दिन।
15 14 रात 15 दिन चाहिँ उहाँले यिनीहरूमा रात र दिन कटाउनु भएको छ होइन।
हो त।
कस्तो रह्यो त्यहाँको त्यो समय, त्यो पल?
अब त्यहाँको पल कस्तो रह्यो भन्दाखेरि नि अब हामीले होइन, हामीलाई अन्याय भएको बेलामा हामीले न्यायको ढोका ढकढकाउँदा होइन, हामी न्यायको लागि लड्दाखेरि
यो के अरे सेप भएको ठाउँमा चाहिँ नहुने रहेछ। पोहोर हामीले थुप्रै तपाईँको चाहिँ नि यो उमा पनि गऱ्यौँ, के अरे सेप भएको ठाउँमा, तर सेप भएको ठाउँ सबै मऱ्यो।
यदि जो जसले चाहिँ तपाईँको चाहिँ एउटा फेसबुकमा स्टन्टबाजी भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु, तपाईँहरू नचली बस्नु, साथी उफ्रिनुहुन्छ र डोलीमा चढाएर त्यो त्यो ठाउँमा चाहिँ हामी देखाउनु चाहिँ लान्छौँ।
दर्शकवृन्द, यति बेला हामी धरान धनकुटाको यो सडक खण्डमा यति बेला हामी छौँ। धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा, शुभ बिहानी पनि भन्न चाहन्छु। आज बिहानै अगाडिपट्टि मेयर साहबको गाडी हामी देखिरहेका छौँ भनेदेखि यता नगर प्रहरीको अनि दिदीबहिनीहरूलाई विशेष गरेर देखिरहेका छौँ। र विशेष गरेर हिजो चाहिँ मेयर साहबले लेख्नु भएको थियो, हामी भोलि चाहिँ सयपत्रीका बिरुवाहरू रोप्छौँ भनेर भन्नुभएको थियो दर्शक महानुभाव। र कहाँ कुन ठाउँमा भन्ने विषयमा चाहिँ उहाँले खुलाउनु भएको थिएन। मलाई लाग्दै थियो कि जहाँ धरान र इटहरीको सडक खण्ड जहाँ चारकोसे जङ्गल छ त्यहाँको डिभाइडर, सडकको डिभाइडरमा चाहिँ हुनेवाला छ भन्ने थियो, तर अफसोस त्यहाँ होइन रहेछ। उहाँले एकैचोटि यो ठाउँमा ल्याउनु भएको छ, सरप्राइज जस्तो पनि भएको छ दर्शक महानुभाव। अब कहाँ भन्ने विषयमा त तपाईँहरूले थाहा पाइसक्नु नै भएको छ, किनभने यही सडककै आसपासमा चाहिँ सयपत्रीका बिरुवाहरू चाहिँ रोपिने छ भन्ने विषयमा चाहिँ हामी त्यो क्लियर पनि हुनुपर्छ। दर्शकवृन्द, यति बेला बिहानै सयपत्रीका बिरुवा रोप्ने काम त्यो बेला धमाधम भएको छ र उहाँहरू पनि आइसक्नु भएको छ यहाँ। थप उहाँहरूलाई पनि हामी देखिरहेका छौँ यहाँ। खानेपानीको गाडी आएको छ। पनि हामी देखिरहेका छौँ।
बनाएर यो झारहरू जुन छ यसलाई चाहिँ उखेलेर यस्तो बनाएर यो खालको बिरुवा चाहिँ हामी च्याट्ट लगाउँछौँ। र यो अब अल the way सबैतिर हुँदैन, तर जहाँ जहाँ चाहिँ अलिकति घमाइलो छ त्यो घमाइलो ठाउँमा चाहिँ हाम्रो अब पोहोर चाहिँ एकदम उमा के अरे रोपियो, अलिक वर आएर अलिक वर आएर।
आज धेरै समय पश्चात चाहिँ अब यो सयपत्रीको सिजन पनि छ, अनि अब यो दसैँ तिहारको उसमा चाहिँ फुल्दाखेरि कति राम्रो होला होइन।
हजुर हजुर हजुर।
र जसरी हुन्छ, जहाँबाट हुन्छ, आफ्नो ठाउँ र आफ्नो देशको लागि चाहिँ आफूले सकेसम्म चाहिँ गर्नुपर्छ, जे सकिन्छ जसरी सकिन्छ होइन।
18-19 दिन जसरी चाहिँ तपाईँहरूलाई चाहिँ एउटा धरपकड गरियो होइन, कस्टडीमा राखियो होइन, त्यति बेलाको थोरै मात्रै अनुभव हुन्छ नि, मान्छे त कति त हतोत्साहित हुन्छ, जेलमा म त जेलमा भन्ने खालको हुन्छ नि, कस्तो रह्यो?
म चाहिँ अब त्यो कुराहरूलाई चाहिँ अब कसरी लिन चाहन्छु भने मान्छे हो होइन, हामी मानव अब एउटा विवेकशील प्राणी भनिन्छ होइन। र सुख दुःख सधैँभरि जीवनको अब एउटै पाटो हुँदैन। सुख र दुःख भन्ने चिजमा चाहिँ हामीले अब भनिन्छ नि, सुखमा सुख पाएर मात्तिने, दुःखमा आत्तिने भन्ने हुँदैन। कुनै समयमा चाहिँ अब त्यस्तो खालको अवस्था पनि आउँदाखेरि चाहिँ हामी आफूले आफूलाई प्रिपेयर राख्नुपर्छ र त्यसमा पनि आफूले चाहिँ त्यस्तो दुःखलाई पनि अब ह्यान्डल गर्नु सक्नुपर्छ भन्ने कुरा हो होइन। र अझ दुःखले त हामीलाई पाठ सिकाउँछ, अझ हामी निखारिएर जाने होइन, अझ हामीले अनुभव चाहिँ प्लस अझ केही अनुभव केही ज्ञान बढेर जान्छ। त्यस्तै हो। अब त्यो जुन हिजोको दिनमा बितेको समयहरू छ यसलाई पनि एउटा हामीले पाठको रूपमा सिकेको छौँ होइन, र त्यसले पनि हामीलाई अब धेरै कुराहरू सिकाएको छ। हाम्रो सोच नियत हिजोको दिनमा पनि गलत थिएन, आज पनि गलत छैन, भोलि पनि हुने छैन। अहिले अब जे जति हामी त्यहाँ परेको थियौँ, विशेष रूपमा चाहिँ हामी आफ्नो व्यक्तिगत स्वार्थभन्दा आफ्नो ठाउँ आफ्नो देशको लागि चाहिँ सोचेर नै अब त्यहाँ पुगेको थियौँ होइन। अब त्यस्तो भयो, अब परिस्थिति पनि त्यस्तै भइदियो होला, त्यो आफ्नै ठाउँमा छ। तर अब केही छैन, हामीले अब श्रमदानमा चाहिँ श्रमदान गर्नै पर्छ। श्रमदानभन्दा अब अर्को कुनै विकल्प छैन त्यस विकासको उसको लागि। र श्रमदान सँगसँगै कुनै प्रकारको अन्याय, विकृति, विसङ्गतिहरू हुन्छ भने पनि म चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि एउटा निडर भएर चाहिँ अगाडि बढ्नुपर्छ। सत्य र यदि कसैलाई अन्याय हुँदैछ भने डराउनु भएन क्या, त्यसको विरुद्धमा बोल्नुपर्छ होइन भनेर चाहिँ भन्न चाहन्छु।
जसरी अब कतिपय चाहिँ अब त्यहाँ पुगिसकेपछि त निरुत्साहित हुने होइन, हतोत्साहित हुने, ए यो खालको अब चाहिँ म गर्दिनँ, यो खालको काम म छोड्छु, बरु आफ्नै तरिकाले हिँड्छु भन्नेको पनि कतिको त हुन्छ नि त।
हजुर होइन, यस्तो भयो अब होइन, हाम्रो गल्ती चाहिँ के त, एउटा धरानको विकासको निम्ति काम गर्दा र एउटा विकृति र विसङ्गतिको निम्ति आवाज उठाउँदा चाहिँ त्यो गल्ती हो त भने त यो त कसैले पनि यो त गलत हो नि त होइन। र जति पनि हामी त्यहाँ थियौँ, त्यहाँ हुनुहुने दिदीबहिनी दाजुभाइहरू चाहिँ कोही पनि त्यस्तो खालको नेगेटिभ सोचाइको चाहिँ हुनुहुन्थेन, सबै पोजिटिभ नै हुनुहुन्थ्यो। किनभने हामी कुनै पनि एउटा अपराध गरेर कुनै पनि अब हामीले चाहिँ त्यस्तो खालको नराम्रो काम गरेर चाहिँ हामी परेको थिएनौँ होइन। त्यो सबैलाई थाहा भएको कुरा हो। यदि त्यस्तो भएको भए अब हामी चाहिँ सायद हामी यदि हामी अपराधी नै भएको भए चाहिँ हामीलाई डर हुन्थ्यो होला होइन, अब हामीलाई के सजाय होला, कस्तो होला भन्ने। तर हामी निर्दोष थियौँ होइन। हामी चाहिँ अब एक दिन हामीले न्याय पाउँछौँ भनेर चाहिँ हामी सबै पोजिटिभ थियौँ त्यो कुरामा। र त्यसमा चाहिँ अब हामीलाई जुन जुन तरिकाले जहाँ जहाँबाट हुन्छ सबैले आवाज उठाइदिनु भयो। र प्रशासनको अब जस्तो भनौँ जिल्ला प्रहरी कार्यालयका रहनुभएका प्रहरी दाजुभाइ दिदीबहिनीहरू सबैले पनि हामीलाई सकेसम्म साथ र सहयोग गर्नुभएको छ होइन। त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतापट्टि अब जुन हाम्रो धरानको दिदीबहिनी दाजुभाइहरूले निरन्तर रूपमा 19 दिन अहोरात्र खटिनु भयो होइन, त्यो त अब हाम्रो मनमा चाहिँ एउटा छापै बसेको छ। उहाँहरूको यो जुन हाम्रो लागि गर्नुभएको एउटा जुन सङ्घर्ष थियो होइन, त्यो हामीले कहिले पनि बिर्सिने छैनौँ होइन। र एउटा अझ जिम्मेवारी बोध महसुस हुन्छ हामीलाई। र भोलि पनि गएर धरानको हामी मात्र नभएर यदि अन्याय अत्याचार र एउटा कुनै विकृति हुँदैछ भने सबैजनाले चाहिँ बोल्नुपर्छ, सबैजनाले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो मुना राई, जो चाहिँ अस्ति 19 दिन चाहिँ उहाँ धरपकड भएर इनरुवा चाहिँ नि जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँ चाहिँ बस्नुभएको थियो होइन। उहाँ आइसकेपछि पहिलो चाहिँ मिडिया फेस पनि गर्दै हुनुहुन्छ दर्शक महानुभाव। यति बेला हामी छौँ ठ्याक्कै यो सयपत्री फुल रोप्ने, जहाँ चाहिँ यो भेटा र धरानको यो सडक खण्ड बिचको सडक खण्ड चाहिँ यो खण्डमा चाहिँ यति बेला रोप्ने काम धमाधम भइराखेको छ दर्शक महानुभाव। यति बेला हामीसँग अगाडि हुनुहुन्छ सङ्गीता राई बहिनी, नमस्ते।
नमस्ते।
उहाँ पनि 19 दिन लगभग 18 15 15 14 रात 15 दिन चाहिँ उहाँले इनरुवामा रात र दिन कटाउनु भएको छ होइन।
म 15 दिन, 14 रात 15 दिन, 15 दिन। हो त।
कस्तो रह्यो त्यहाँको त्यो समय, त्यो पल?
अब त्यहाँको पल कस्तो रह्यो भन्दाखेरि नि अब अब हामीले होइन, हामीलाई अन्याय भएको बेलामा हामीले न्यायको ढोका ढकढकाउँदा होइन, हामी न्यायको लागि लड्दाखेरि अब हामीले जस्तो सोझा साझालाई होइन धरपकड गरेर त्यहाँ पुऱ्यायो। अब मलाई त झन् विशेष गरी केमा लगेको थियो त्यो नै थाहै थिएन क्या मलाई नै।
अह
घरमा एकैचोटि आउनुभयो सिआइडीहरू, पुलिसहरू आउनुभयो, हुन त पक्राउ पुर्जी केही नभइकन आउनुभयो। मलाई त फकाएर लानुभयो क्या, इलाकासम्म हजुरलाई बोलाउनु भएको छ जानु अरे भन्नुभयो। म त जस्तो खेतबाट आएको थिएँ त्यस्तैमा गएँ।
ए कामबाट आउनुभएको थियो तपाईँ?
हजुर क्या कामबाट आएको थिएँ खेतबाट होइन।
ए अँ
अनि आउनुभयो भन्नुभयो, अनि इलाकासम्म जानु अरे, त्यहाँ बोलाउनु भएको छ हजुरलाई केही कुरा सोध्ने अरे भन्नुभयो क्या।
हजुर
अनि म त जस्तो खेतदेखि आएको थिएँ त्यसरी नै गएँ। अनि त्यहाँ लिनुभयो क्या।
अँ
अनि भने मैले त्यहाँ पनि बोलेँ, अब पुलिसहरूले बयान लिँदै हुनुहुन्थ्यो गर्दाखेरि अब म त न्यायको लागि पो बोलेको त, त्यहाँ उनीहरूलाई के अरे कराउनु तोडफोड गर्नु गएको त होइन नि त।
अँ
त्यहाँ त हामी त आफू हामीलाई के भयो अन्याय भयो, हामीलाई न्याय दिनुहोस्, तपाईँहरू सुरक्षाकर्मी भनेर हामी त न्यायको ढोका ढकढकाउनु गएको होइन। तर उहाँले चाहिँ अब के गरी बयान लिनुभयो गर्नुभयो नि, रातारात मलाई यिनीहरू पुऱ्याउनु भयो क्या। म एकजना मान्छेलाई लगभग 10:30 बजी त्यहाँ पुऱ्याउनु भयो।
हजुर।
किन पुऱ्याउनु भयो, कसो पुऱ्याउनु भयो, मैले आफै छक्क परेँ होइन। अनि त्यो ठाउँमा पुगेपछि चाहिँ लानुभयो, ठिकै लाग्यो। म अब केही विकासको लागि होइन, केही समृद्धिको लागि, केही सुशासनको लागि मेरो आवाज उठाउँदाखेरि होइन यसरी हुनु नहुने थियो, तर किन मलाई यसरी गर्यो, यो भनेको देशले जनताले मूल्याङ्कन गर्नुपर्छ भन्ने बुझ्यो। त्यहाँ हुँदाखेरि खुसी नै भएँ म होइन, त्यस्तो दुःखी भइनँ।
सुरुमा चाहिँ सुरुमा तपाईँले घरदेखि इलाकासम्म ल्याउँदा त ठिकै भयो।
हजुर सुरुमा घरदेखि एरेस्ट गर्दाखेरि चाहिँ मलाई दुःख लाग्यो क्या, घरदेखि एरेस्ट गरेर लाँदाखेरि दुःख लाग्यो, अब किन लगेको होइन, खास केही नै यथार्थै थाहै नपाइकन होइन, पक्रा पुर्जी थाहै नपाइकन मलाई लानुभयो नि त।
अँ
मैले न त्यहाँ के गरेको थिएँ न के गरेको त्यो त थाहा हुनु पऱ्यो नि त। त्यतिकै लानुभयो, त्यतिखेर दुःख लाग्यो क्या। अनि जुन ठाउँमा त्यहाँ पुगेँ, यसो यसो तिमीले गरेको थियौ त्यही भएर तिमी अनुसन्धानको लागि चाहिँ लिएको भनेपछि चाहिँ मैले ढुक्क भएँ।
हजुर
किनभने मैले अब जनताको लागि होइन, न्यायको लागि, सुशासनको लागि बोल्दाखेरि अब निष्पक्ष हुँदाखेरि आफ्नो न्याय ढोका ढकढकाउनु जाँदाखेरि उनीहरूले त्यस्तो खालको लिन्छ भने यो भनेको देशले जनताले होइन मूल्याङ्कन गर्नुहुन्छ भनेर म चाहिँ खुसी भएर नै बसेँ क्या त्यति दिन चाहिँ।
अँ अँ हजुर।
तर त्यहाँ गइसकेपछि चाहिँ थुप्रै पाठहरू सिकियो नि, थुप्रै पाठ सिकियो, कानुन सिकियो होइन, कति उ भयो।
जस्तो तपाईँ सिकियो। अँ अँ
अब त्यो म्याद थप भन्ने ठाउँमा लानुभयो, त्यहाँको वकिलले चाहिँ मलाई के भन्नुभयो भने, के भन्यो भने त्यहाँको पुलिस प्रशासनहरूलाई चाहिँ कुनै पनि महिला एकजना आफ्नो हक अधिकार होइन, आफूलाई न्याय भयो भनेर के गुहार माग्नु पर्दाखेरि त्यो एउटा ढोकामा उभिँदाखेरि के क्षति भयो, यो भनेको मुद्दा भनेको पुरै क्षतिपूर्ति देखिनुपर्छ अनि मात्रै यो मुद्दा दर्ता हुन्छ भन्नु पनि भयो क्या। खासमा न्याय मरेको छैन क्या, पुग्यो भने चाहिँ न्याय चाहिँ मरेको।
पुग्यो भने चाहिँ त्यो अनुभव त्यो भयो तपाईँलाई त्यहाँ पुगेपछि?
हजुर त्यो उ भयो क्या, न्याय चाहिँ मरेको छैन त्यो ठाउँमा पुगेपछि। किनभने अनि म त त्यो मुद्दा फाटको एकजना पुलिसलाई पनि सोधेँ, हजुरले मेरो के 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 लेख्नुभयो, मलाई खासमा पढेर तपाईँले साइन गराउनु भएको छैन, तपाईँले साइन गर भन्नुभयो, मैले साइन गरेँ, त्यहाँ के छ मलाई थाहा छैन भने क्या।
अँ
अनि त्यहाँ पुग्दाखेरि भन्नुभयो वकिलहरूले, कुनै पनि एकजना महिला यसरी उभिँदा तोडफोड भएको छैन, पुरै क्षतिपूर्ति देखिनु पर्यो क्या, उपद्रव केस हुनको लागि क्या, क्षतिपूर्ति देखिनु अनि मात्रै मुद्दा दायर हुन्छ भनेपछि मलाई म्याद थप नै गरिदिनु भएन क्या, मलाई फर्काउनु भएको थियो एक दिन राखेर।
ए अँ
अनि त्यतिखेरको त्यतिखेर फर्केर चाहिँ अब उहाँले फेरि के के फर्मालिटी पुरा गर्नुभयो, अनि फेरि लानुभयो, अनि मलाई फेरि 5 दिनको थप गरिदिनु भयो क्या। हो त्यसरी गरेर षड्यन्त्र गर्दै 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 चाहिँ मलाई राख्नुभयो क्या।
म्याद थप गर्नु भनेपछि न्याय चाहिँ मरेको छैन, तर बाहिरबाट उहाँहरूलाई पनि प्रेसर दिएर तपाईँहरूलाई फेरि म्याद थप गराइएको हो जस्तो
न्याय मरेको छैन ठाउँमा पुगे, हो ठाउँमा पुगेपछि न्याय चाहिँ मरेको छैन रहेछ भन्ने कुरा चाहिँ मलाई आनन्द ढुक्क भयो क्या। अनि त्यहाँ बोल्दै जाँदाखेरि पनि हजुरको त थप गरेको थिएन, तर अब त्यस्तै आयो भन्दै हुनुहुन्थ्यो क्या। अनि के भन्नु अब बुझ्यो नि, नियम कानुन बुझ्यो, कसरी गर्ने रहेछ, कस्ता कस्ता मान्छेहरू त्यहाँ ल्याउनु हुँदो रहेछ क्या। अब कस्तालाई चाहिँ त्यतिकै नै पनि सफाइदिने, हामी जस्तो देशको लागि केही गर्छु, अन्याय भएको ठाउँमा न्याय पाउनुपर्छ भन्नेलाई चाहिँ राखेको राखेकै राखेको राखेकै होइन, तर कस्ता कस्तालाई चाहिँ त्यतिकै पनि पठाउँदो रहेछ। त्यहाँ थुप्रै केसहरू देखियो नि त्यो।
है।
अब बिचरा त्यो के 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 चोरेर ल्याउने मान्छेहरू क्या, चामल चोरेर आउने मान्छे, साइकल चोरेर आउने मान्छे हुनुहुन्थ्यो क्या।
अर्को
त्यो त्यस्तो मान्छेलाई चोर्नुको लागि होइन, पक्रनुको लागि कति जवान खटाउनु पर्यो होइन, कति त्यो त राष्ट्रकै हो नि त, कति गाडी चलाउनु पर्यो, तेल गयो, त्यो पनि त नागरिकै हो नि त। त्यो ज्ञान भने उहाँहरूले पक्रिनुहुन्छ, उहाँले साँच्चीकै के अरे भ्रष्टाचारीहरूले पक्रिनु पर्यो होइन।
अनि ठुला ठुला काण्डलाई पक्रिनु पर्यो। त्यो श्री निर्मला पन्त छ नि, उहाँहरूको जसरी चाहिँ अपराधीलाई चाहिँ पक्रिनु पर्यो क्या। उहाँले त्यस्तो भन्नुपर्छ, सिधा सादालाई गरेर देशको ढुकुटी रित्याउनु भन्दा होइन, उनीहरूलाई चाहिँ बरु कसरी हुन्छ उनीहरूको न्यायको लागि लड्ने हो नि त प्रशासन भनेको। त प्रशासन भनेको त अनि के अरे दलमा उठेर होइन उ गरेर त गर्नु भएन जस्तो लाग्यो क्या मलाई चाहिँ।
पक्कै पनि
त्यस्तो फिल भयो, किनभने हामीलाई चाहिँ सत्ता र पावरले गर्दाखेरि दबायो क्या, दबायो
दबाए। पक्कै पनि एउटा कुरा तपाईँले भन्नु, त्यहाँनिर सामान्य चोर फटाहरूलाई मात्रै राखिएको देखियो होइन, ठुल्ठुला जुन हुन्छ नि भ्रष्टाचार गर्ने, भ्रष्टाचार मोचिएका मान्छेहरूलाई त त्यहाँ राखिँदैन, खालि त्यस्ता मान्छेलाई मात्रै राखिन्छ।
हो त। त्यस्तो त छैन छैन, छैन छैन, त्यहाँ सोझा साझा सामान्यलाई राखेको छ क्या।
र अर्को कुरो के छ भने, के हल्ला हामीले बाहिर सुन्यौँ भनेदेखि विभिन्न मान्छेहरू तपाईँहरूले भेट्न जाने होइन, विभिन्न लोभ लालच प्रलोभनहरू देखाउने, मेरो पार्टीमा आइज, तपाईँहरूलाई म चाहिँ नि निकाल्छु, बाहिर निकाल्छु भन्ने खालको पनि आयो।
त्यस्तो त कति आउनुभएको थियो त, आउनुभएको थियो त, हो त, आउनुभएको थियो।
त्यो हो कि हो?
अब नाम त भन्दिनँ पनि, चिन्दिनँ पनि, तर कति त्यसरी भन्नुभएको थियो क्या। तर त्यस्तोमा हामी लाग्यौँ नि त, हामी त पक्ष निष्पक्ष साँचो सत्य बुझेर गएको मान्छे हो नि त।
भनेपछि हामीले जे सुन्यो त्यो झुटो होइन रहेछ।
उनीहरूले त्यस्तो होइन नि। अनि यस्तो नि त नि, अब त्यो हामीले बुझेको छौँ के भन्यो भने चाहिँ त्यो केस भनेको अब नीति नियम पुऱ्याउँदाखेरि अब 25 24 25 दिन भन्दै त्यहाँ बुझिराखेको त त्यहाँ बाहिरबाट आउनेहरूले चाहिँ के भन्नुहुन्थ्यो भने नि, तिमीहरूको मान्छेले केही गर्न सक्दैन, यो भनेको मैले मात्रै गर्न सक्छु, मैले मात्रै गर्न सक्छु, म ठुलो ठुलो मान्छेसँग मेरो लिङ्क छ, मैले गर्न सक्छु, यदि ऊ भएन भने तपाईँहरूलाई त पछि जेल पनि लान सक्छ पनि भन्नेहरू पनि पाइयो त्यहाँ।
त्यस्तो खालको डर धम्कीहरू देखाउने बाहिर तपाईँहरूले भेट्न जाने मान्छेहरूले,
त्यहाँ पाइयो नि थुप्रै हो त। तर त्यसमा हामी रह्यौँ क्या, भएन।
तपाईँहरू त्यहाँनिर भुल्नु भएन।
हामी जे छौँ हामी सत्य छौँ, त्यस्तो झुटोमा हामी फसिनु हुँदैन भन्ने कुरा हामीलाई थाहा थियो नि त, मजाले थाहा थियो क्या।
हजुर हजुर।
त्यस्तोहरू आएको थियो भाइ थुप्रै, नआउने होइन, आएको थियो।
अझ मन कमजोर होइन, मन दह्रो बनाएर, आत्मालाई दह्रो बनाएर केही गर्छु भनेर निक्लिनु भएको छ तपाईँहरू।
हो त, अब त केही गर्नुपर्छ, ए हामीलाई चाहेको, हामी चाहेको रहेछ क्या देशले, हामी जस्तोलाई चाहेको रहेछ भन्ने कुरा चाहिँ बुझेर निस्केको हो क्या भाइ।
पक्कै पनि हुन्छ। हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला हामीसँग हुनुहुन्थ्यो सङ्गीता राई, जो उहाँ पनि भनिसक्नुभयो म कति दिन कति रात चाहिँ यिनीहरूमा चाहिँ मैले जीवन बिताएँ, रात दिन बिताएँ भन्ने कुराहरू उहाँले भनिसक्नु भएको छ दर्शक महानुभाव। र अब भने चाहिँ यहाँ चाहिँ सकिसकेको छ, हेर्नुहोस् है, यहाँनिर चाहिँ एकैछिनमा उहाँहरूले त्यही नै यसरी सयपत्रीको बिरुवाहरू रोपेर फत्ते गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरानदेखि रहेछ। साथीहरू यहाँबाट चढ्दै हुनुहुन्छ। यहाँ चाहिँ अर्को घुम्ती यस्तै अलिकति हुन्छ नि, यस्तो उदाङ्गो खालको अथवा घमाइलो खालको चाहिँ स्थान जहाँ छ त्यो ठाउँमा फेरि उहाँहरूले गाडी रोकाइवरी यहाँ रोक्नुहुनेछ। दर्शक महानुभाव, यहाँ उहाँ चढ्दै हुनुहुन्छ।
ट्याङ्की हेर्नु होला, सिधै आउनु होला यहाँ माथि ओसोमा पहिला ट्याङ्की हेर्नु होला। त्यहाँदेखि तपाईँको त्यहाँ ट्याङ्की हेरिसकेपछि फेरि तपाईँहरू आउनु होला अलिक तल गार्डनमा, अब गार्डन हेर्नु होला। त्यहाँदेखि हेर्दै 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 आएपछि तपाईँको यो सेउतीको सिरानमा के अरे ट्याङ्की हेर्नु होला। त्यहाँदेखि माथि त्यो अलिक माथितिरको ट्याङ्की हेर्नु होला। अनि त्यो विकास भएको हो कि होइन, अनि तपाईँको चाहिँ धरानमा साफसफाइ भएको छ कि छैन, अनि तपाईँको चाहिँ लागु औषधको विरुद्धमा हामीले हर शुक्रबार बोलेको छौँ छैन। यदि जो जसले चाहिँ तपाईँको चाहिँ एउटा फेसबुकमा स्टन्टबाजी भन्नुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु, तपाईँहरू नचली बस्नु साथी, उफ्रिनुहुन्छ र डोलीमा चढाएर त्यो त्यो ठाउँमा चाहिँ हामी देखाउनु चाहिँ लान्छौँ कुन दिन चाहिँ तपाईँहरूलाई। जो जसले स्टन्टबाजी भन्नुहुन्छ नि, पहिलाको जमानामा चाहिँ ब्याउला ब्याउला डोलीमा बोक्थे, अहिले चाहिँ तपाईँहरूले जो स्टन्टबाजी धरानमा चाहिँ विकास भएको छैन भन्नुहुन्छ नि, तपाईँहरूलाई चाहिँ डोलीमा राख्ने हामी बोक्छौँ।
भनेपछि त्यो धरानको विकास नदेख्नेलाई तयार भएर बस्नु, डोलीमा चढेर चाहिँ तपाईँ पुगाउनुहुन्छ।
एकदम आँखा डोलीमा चढाएर आँखा खुलाइवरी तपाईँ चाहिँ अनि बा उफ्री पनि हाल्नुहुन्छ होइन, उफ्रिहाल्यो भने त चोटपटक लाग्यो भने त हामी पर्छौँ होइन, अनि डोरीले पनि बान्ने क्या, त्यो चाहिँ तपाईँ चाहिँ नउफ्रिनुहोस् भनेर। अनि तपाईँ चाहिँ त्यो त्यसरी चाहिँ हामी तपाईँलाई स्टन्टबाजी भन्ने साथीहरूलाई चाहिँ हामी त्यसरी देखाउनु पनि हामी रेडी हुँदैछौँ। यदि सहमतिमा सँगसँगै हिँड्दै जानुहुन्छ भने ठिकै छ, न डोलीमा चढाएर पनि लान्छौँ हामी, एउटा पोजिटिभ ढङ्गले, फेरि नेगेटिभ ढङ्गले होइन।
अब हजुरले यसो भनिराख्दाखेरि अब हामी अन्तमा छौँ होइन।
हजुर,
अब मेयर साम्पाङले चाहिँ सल्लाहकार नराख्नुको कारण चाहिँ के रहेछ त, प्रश्न पारिदिनुहोस् न।
मलाई चाहिँ जहाँसम्म लाग्छ अब जस्तो कि सल्लाहकार राख्ने बित्तिकै मैले चाहिँ ठेक्का मागिहाल्छु, सर यो ठेक्का लाग्यो भने चाहिँ यति करोड आउँछ, यति करोडमा मलाई यति हुन्छ, यति तपाईँलाई हुन्छ भनेर सल्लाह दिने त्यही मात्रै त रहेछ। अन्त कहाँदेखि सल्लाह लिनु त, अन्त बिचरा सल्लाह लियो भने त कामै गर्नु पाउनुहुन्न रहेछ। यो चाहिँ मैले बुझेँ है, मेरो आफ्नो बुझाइबाट चाहिँ।
उहाँको बुझाइ उहाँले के गरेर कसरी राख्नुभयो भने त्यो आफ्नो ठाउँमा छ, तर मैले बुझेको चाहिँ तपाईँ त्यही हो, तपाईँको सल्लाहकारले तपाईँको कमाउनु नै आउने। अहिलेको तपाईँको चाहिँ यो राजनीतिकरण, तपाईँको चाहिँ अब सरकारी कर्मचारीहरू अनर्थ नसोच्नु होला, तर देखरोटीमा तपाईँ चाहिँ कमाउनु मात्रै आउनु भएको छ। तर कमाएर तपाईँ चाहिँ हामीले भोलिको दिनमा लानु केही छैन, मरेर जाँदाखेरि एउटा नाङ्गो शरीर लाने हो होइन, जस्तो आएको नि त्यसो जाने हो। तर त्यति साह्रो पनि तपाईँ चाहिँ भ्रष्टाचार नगर्नु, त्यति साह्रो पनि लोभ पनि नगर्नु होइन। तर तपाईँ चाहिँ अहिले जुन धरानमा विकास भइरहेको छ, राम्रो काम भइरहेको छ, राम्रो कामलाई राम्रै भन्नु होला होइन। तपाईँको चाहिँ हाम्रो धराने जनतालाई पनि म अलिकति जाँदा जाँदा के भन्न चाहन्छु भने तपाईँहरू पनि सक्षम हुनु होला। अहिले जुन कुरोहरू उठिरहेको छ, म तपाईँ चाहिँ एउटा 20 रुपियाँको एक खिली चुरोट एकचोटिमा म 3 मिनटमा खाइसक्छु भनेदेखि हामीले एउटा पानी आउँदैछ, तपाईँ चाहिँ हिजोका दलका साथीहरूले तपाईँको ऋण पारिरहेको छ, त्यो ऋण तिर्नुको लागि 20 रुपियाँ बढाउँदाखेरि तपाईँहरू के अरे त्यो गेटमा गएर उफ्रिने, तपाईँहरू अबुझ त होइन होला होइन। अब चाहिँ 20 रुपियाँ खिली पर्छ एउटा तपाईँको शिखर आइसलाई, सूर्यलाई त 30 रुपियाँ पर्छ हौ। अनि तपाईँ चाहिँ हामी एउटा चुरोट 3 मिनट 2 मिनट उडाइन्छ भनेदेखि पानीको लागि राम्रो कामको लागि तपाईँ चाहिँ हामीले के अरे 20 रुपियाँ दिँदाखेरि के फरक पर्छ हौ? त्यो पनि तपाईँ चाहिँ हिजोको दलका साथीहरूले ऋण पारिरहेको छ हामी जनतालाई, र हाम्रो नगरपिताले चाहिँ यतिखेर तिर्नु गाह्रो भएकोले गर्दाखेरि यसरी तिरौँ है भनेर चाहिँ तपाईँको चाहिँ त्यो बढाउनु भयो। र तपाईँहरूले यो पानीको विषयमा तपाईँ बढाउनु भएको विषयमा पनि अलिकति बुझ्नु भएको छैन। मैले बुझाएको चाहिँ के भनेदेखि तपाईँ चाहिँ अब नयाँ धारा जोड्नुको लागि 15,000 थियो हिजोको दिनमा, तपाईँ चाहिँ आजभन्दा 8 वर्ष अगाडि होइन, भनेदेखि तपाईँ चाहिँ महँगाइ कहाँ पुगिसक्यो होइन, महँगाइ कहाँ पुगिसक्यो। तपाईँको चाहिँ पिच रोड खनेर तपाईँ चाहिँ पाइप जोड्नुपर्ने हुन्छ, यसरी तपाईँको कति महँगो छ होइन। भनेदेखि 15,000ले के अरे पाइप जोडेर त्यहाँदेखि अलिकति अब निकालेर कहिले ऋण तिरिसक्ने त? तर भन्नुहुन्छ कि दलका साथीहरूले तिर्दै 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 जाने, अर्को मेयरले पनि तिर्छ भनेर भन्नु, अर्को मेयरले आएर तिरेछ भने त नि म धरान छोडेर जान्छु, उसले त झन् त्योभन्दा डबल ऋण पारेर जान्छ, म त सिधै भन्छु। म अब हाम्रो चाहिँ अहिलेको नगरपिता जस्तो एउटा निस्वार्थ भावनाको, एउटा तपाईँको चाहिँ खुल्ला मनको, अनि के अरे तपाईँको भ्रष्टाचार गर्नु हुँदैन भन्ने मनको तपाईँको चाहिँ अबको मेयर चाहिँ हामीले भेट्छौँ भन्ने नसोच्दा पनि धरान जनताले हाम्रो सौभाग्यले हामीले यतिखेर हामीले नगरपिता जो भेटिरहेको छौँ र उहाँले यो ऋण लगभग लगभग उहाँको ड्युरेसनमा आधी उधी अथवा सायद पुरै गर्नुहुन्छ होला, र अर्को मेयर आएर पनि तिर्छ भन्ने कुरोमा चाहिँ तपाईँ चाहिँ योभन्दा अझै डबल ऋण पारेर चाहिँ जान्छ, यो कन्फर्मै हो।
अब धरानको लास्टको एउटा क्वेसन छ, धरानको एडिबीको पानीलाई सफल पार्नको लागि होइन परामर्शदाताले 15 करोड माथि चाहिँ अलिकति आफ्नो शुल्क लिनु भएको रहेछ, त्यो परामर्शदातालाई चाहिँ तपाईँको के सन्देश छ त?
हजुर, उहाँहरूलाई चाहिँ अब के भनेदेखि अलिकति जनताको लागि आएको जुन एडिबीको विकास, अब यो विषयमा चाहिँ अब धेरै पनि म भन्न चाहिनँ होइन। अब एउटा जुन गल्ती गर्ने मान्छे को हो उहाँलाई चाहिँ अब तपाईँ चाहिँ एकदमै कटघरामा चाहिँ ल्याउनुपर्छ भन्ने मेरो चाहिँ लाग्छ। तर को भन्दै गर्दाखेरि अब बिस्तारै फाइल पल्टिँदैछ, निस्किनै हुन्छ होला। निस्किसक्नुभयो भने चाहिँ तपाईँ जाने यसो रमाइलो साथ नै घुमाउनुपर्छ होला के अरे भानुचोकतिर।
हुन्छ सर।
हस्।